नमस्कार, कृष्ण पौडेल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सम्पूर्ण महाभारत नेपालीमा प्रस्तुत गर्ने क्रममा आज म फेरि तपाईहरू सामु वेदव्यासद्वारा रचित महाभारत आदि पर्वको अर्को श्रृङ्खला लिएर उपस्थित भएको छु। आजको यस श्रृङ्खलामा धृतराष्ट्र र पाण्डवहरूको उत्पत्तिको कथा यसमा समावेश हुनेछ। अब आउनुहोस् धृतराष्ट्र र पाण्डवहरूको उत्पत्ति। यति कथा सुनिसकिकन भूपतिले सोधे प्रसन्न भई फेरि यथाक्रमैले, पाउँ म सुन्न कुरु वंश भए कसोरी, मानेन चित्त सुनु भन्दछ फेरि फेरि। वैशम्पायनले भने नरपते श्रीकृष्णको सम्झना गर्दै सुन्नु हवस् प्रसन्न मनले पुग्ला सबै कामना। दुटै पुत्र मरेर सत्यवतीले सन्ताप मान्दी भइन्, आफ्नो वंश चलाउन कन स्वयं गाङ्गेयलाई भनिन्। हो यो यज्ञ पुरा प्रजा स्वजनको औशास्त्रले सम्मत, बाबु राज्य चलाउने तिमी बिना देख्दिन अर्को मत। हे बाबु तिमीले बुहारीहरूमा सन्तान पैदा गर, तिम्रा भाइ मरेर वंश सहजै डुब्ने भयो सुन्दर। ज्ञानी सत्य प्रतिज्ञा श्रेष्ठ तिमी झैँ कोही छैन अर्को हो भनी, आपद धर्म बुझेर राज्य गर यो आज्ञा छ मेरो पनि। माताको सुनि बात उत्तर दिए श्री भीष्मले सादर, हे माता जति भन्नुभयो हजुरले साँचो कुरा हो, तर मैले सत्य कबुल त्याग्दिन ठुलो साम्राज्य पाए पनि, ब्रह्मा इन्द्र र शम्भुको पद पनि त्याग्ने छु तुच्छै गनी। त्याग्ने छैन कबुल सत्य कहिल्यै त्यो प्राण त्याग्छु बरु, यो बाहेक सबै म मान्छु खुसीले जो भन्नुहोला अरू। लागिन भन्न बुझाई सत्यवतीले श्री भीष्मलाई त्यहाँ आएथे जसरी पराशर अघि गङ्गा किनारामा। जन्मी व्यासजीले म आउँछु भने डाक्नु भएका घरी, दिन्छौ सम्मति डाक्नको यदि तिमी डाक्छु म यही गरी। माताको सुनि बात उत्तर दिए आज्ञा भयो सुन्दर, डाक्नुहोस् मुनि व्यासलाई कुलको रक्षार्थ लौ सादर। इच्छा भीष्मजीको बुझिकन गरिन् श्री व्यासको सम्झना, पाए थाहा तुरन्त व्यास मुनिले गर्थे जहाँ साधनम। आई झट्ट गरे प्रणाम जननीलाई र सोधे पनि, माता कष्ट परेर के हजुरले डाक्नु भएको भनी। छोराको सुनि बात सत्यवतीजी बोलिन् बुझाइकन, आँट्यो राज्य चलाउने सुत बिना यो वंश नै नासिन। मेरो भूपतिको प्रजा र कुलको रक्षार्थ नै सादर, हे बाबु यी बुहारीबाट तिमीले सन्तान पैदा गर। माताको सुनि बिन्ती खिन्न मनले स्वीकार गर्दा भए, रात्रिमा म हुनेछु हाजिर भनी तत्काल ती गई गए। आपद धर्म र योग्य हो भनी सबै नीति सुनाइकन, राजी पारी लिइन्ती सत्यवतीले आफ्ना बुहारीकन। चिल्लो देहभरि घसेर रतिको इच्छा नराखिकन, पहुँचे व्यास नियोग गर्न श्रुतिको आज्ञा गरी पालनम। लामो जटा अधिक दारी जुगा छ कैलो, देख्दै भयङ्कर स्वरूप लङ्गौटी छ मैलो। देखिन खडा जब मुनि कन सामु महा, चिम्लिन दुवै नयन धेर डराई त्यहाँ। फर्के नियोग सकी व्यास मुनि तुरन्तै, जन्मान्ध जन्मन गए धृतराष्ट्र पुत्र। यो राज्य गर्न सुत योग्य भएन फेरि, डाकिन्ती व्यासकन नै नगरेर देरी। आई व्यास गरे नियोग अघि झैँ अर्की बुहारीमा, जाँदा सामु भएर श्वेत स्वरूप रूपकी साह्रै डराई त्यहाँ।
छोरा श्वेत स्वरूपका हुन गए श्री पाण्डु पैदा जब, डाकिन फेरि सुपुत्र खातिर त्यहाँ श्री व्यासलाई तब। पहिलेको डर सम्झी आफू नगई ती अम्बिकाले पनि दासीलाई गरी सिँगार मुनिको सामु पठाइन्। अनि राम्री चाकरीले प्रसन्न मुनिजीलाई गराई जब, गर्भाधान गरी दिए वर पनि दासत्व छुट्ने तब। मातालाई सबै भनी उऋण भई श्री व्यास फर्किए गए। ज्ञानी उत्तम पुत्र श्री विदुरजी धर्मांशले जन्मिए। राजा पाण्डु भए पनि सकल काम श्री भीष्मले गर्दथे। नीतिपूर्वक राज्य शासन गरी रैती खुसी पार्दथे। गान्धारी शुभलक्षणा सुबलकी छोरी थिइन् सुन्दरी, तिनकी श्री धृतराष्ट्रका सँग बिहा गर्दा भए त्यही घरी। हे राजन, यदुवंशका नरपति श्री सूर्य सुरसेन जो थिए, तिनकी पुत्र थिइन् पृथा गुणवती, ती पाल्न माग्दा भए। कुन्ती भोज कहाँ सदा अतिथिको सत्कार गर्नु भनी सुम्पे काम पृथा कुमारीकन त्यो सानन्द गर्थिन् तिनी। दुर्वासा ऋषिजी कुनै दिन पुगे ती भूपतिका घर, तिनको चाकरी ती पृथा सुमुखले गर्दी भइन् सुन्दर। एउटा मन्त्र दिए खुसी भई पृथालाई मुनिले त्यहाँ, डाक्ने छौ जुन देवता कन उनै हाजिर होलान् भनी। यो आशिष दिई गए मुनि जसै गर्छु परीक्षा भनी, सम्झिन् सूर्यजीलाई मन्त्र बलले तत्काल आए तिनी। ढाक्यौ हे सुमुखी मलाई किन हो तिनले भनेथे जब, बोलिन् यो अपराध जो हुन गयो माफी दिनुहोस् अब। आज्ञा भो अनि सूर्यले गर तिमी शम्भो गए सुन्दरी, छोरो एक हुनेछ श्रेष्ठ भवमा मेरा कृपाले गरी। कौमार्य रक्षा पनि हुन्छ तिम्रो, इच्छा पुराउ अब झट्ट मेरो। यति भनी भोग गरे तुरुन्त, पैदा भए कर्ण भनी सुपुत्र। फर्की सूर्य गएपछि मनमा चिन्ता पर्यो कुन्तीको, त्यो छोरो जलमा बगाउँदी भइन् रक्षार्थ दुष्कर्मको। पाएथे पछि सुतपुत्र अधिरथजीले उही बालक, राधा पत्नी थिइन् उनै अघिसरी पाल्दी भइन् बालक। इच्छा पूर्ण गराई दान तिनीले गर्दा पछि लोकमा दानी कर्ण भनेर ख्याति हुन गो सम्पूर्ण संसारमा। कुन्तीको पछि जुन स्वयंवर भयो राजा अनेकौं गए, पहिराइन् जयमाल पाण्डुकन नै राजा अरू फर्किए। कुन्तीको सँगमा विवाह हुन गौ श्री पाण्डुजीको जब, साह्रै रैती रिजाई राज्य गर्ती बस्ता भएथे तब। दोस्रो गर्छु विवाह लौ अब भनी श्री पाण्डुका खातिर, मागे मद्र नरेशकी ती दुहिता श्री भीष्मले सादर। उनले खुसी भई विवाह बिहा गरिदिए माद्री र श्री पाण्डुको, लागे गर्न बिहा र पाण्डु खुसीले स्वामी बनी राज्यको। केही कालपछि ती दिग्विजयका खातिर मानिस किए, जो राजा रणमा जिते ती सबले सर्वस्व सुम्पिदिए। पाण्डुले धृतराष्ट्रलाई धन त्यो सारा गरे अर्पण, धेरै श्री धृतराष्ट्रले गरिदिए यज्ञादि सोही क्षण। कीर्ति खुब ठुलो भयो पृथ्वीमा श्री पाण्डुको त्यो घरी, गर्थे दान र धर्म कर्म कुलको रक्षार्थ धेरै थरी। कन्या देवकी गईकन स्वयं मागेर श्री भीष्मले ल्याइदिनुभयो विवाह विदुरको अत्यन्त नै स्नेहले। केही कालपछि गए वनमा श्री पाण्डु पत्नीले, लागे मार्न अनेक जन्तु वनका ठुलो शिकारी भए। सोही जङ्गलमा ठुलो मृग बनी पत्नी लिई साथमा, डुल्थे कोही ऋषिपुत्र भोगरत भई अत्यन्त आनन्दमा।
हाने त्यही मृगलाई तीक्ष्ण शरले अज्ञानमा पाण्डुले, लाग्यो त्यो शरचोट खप्न नसकी तियातिए कष्टले। लागे भन्न रिसाई हे नरपति हुँ तुच्छ जन्तु तर, मान्दैनन् तिमी झैँ सुविज्ञ नृपले देखेर कामातुर। तस्मात् श्राप म दिन्छु जुन बखतमा गर्छौ तिमीले रति, मर्नेछौ जसरी म मर्छु अहिले उस्तै भई दुर्गति। यस्तो श्राप सुनेर खिन्न मनले श्री पाण्डुजी फर्किए, पाए श्राप जसो गरेर वनमा सम्पूर्ण भन्दा भए। यो संवाद सुनेर बन्धु घरमा चिन्ता परी आत्तिए, हो यो दैवगति भनेर मनमा सन्तोष मान्दा भए। यति कथा सुनिसकिकन भूपतिले विस्तारपूर्वक म सुन्छु भनी क्रमैले सोधे बताउनु हवस् मुनिजी मलाई, छोराहरू कति भए धृतराष्ट्रलाई। वैशम्पायनले भने नरपति श्री व्यास कोही दिन फाल्नु भो धृतराष्ट्रका घरमा गर्छु भनी भोजनम। गान्धारी सतीले गरिन् खुसी भई आतिथ्य औचाकरी, बोले व्यास खुसी भएर वरदान लौमा गए सुन्दरी। मागिन् स्वामी समानका 100 जना छोरा तिनीले जब इच्छा पूर्ण हुनेछ जान्छु म भनी श्री व्यास फर्के तब। जन्मेनन् सुत गर्भ धारण गरी 24 महिना बित्यो, डल्लो एक फलाम झैँ अति कडा आघातले जन्मियो। आँटिन फ्याँक्न रिसाई पिण्ड तिनीले श्री व्यास पुग्नुभयो, रोकी झट्ट घडा मगाई घृतका लौराख भन्नुभयो। राखिए सयमाथि एक बढता एउटा घडामा जल, चोभी त्यही जलभित्र पिण्ड मुनिले पारे स्वयं निर्मल। लागे काट्न स्वयं बनाई टुकुरा त्यो पिण्डको ती मुनि, छोरीको पनि कल्पना गरिरहन् एउटा एउटी म पाऊँ भनी। तिनको भाव बुझेर एक बढता टुक्रा मुनिले गरे, रक्षा गर्नु भनी सबै घटमा प्रत्येक टुक्रा धरे। यति काम सकेर व्यास खुसी भई आफ्नो कुटीमा गए। महिना 24का पछि 100 जना छोराहरू जन्मिए। छोरी एक भइन् कनिष्ठ सबमा ती दोसला नामकी, राखेथे धृतराष्ट्रले पछि स्वयं छोरी कुनै वैश्यकी। छोरा एक युयुत्सु नामक भए ती वैश्यपुत्रीतिर, दुर्योधन जब जन्मियो तब भयो उत्पात चारैतिर। रुन्थे श्वान र स्याल कुकुरहरू चिच्याउँथे झन्खर, पानी खुब परी हुरी अति चली ढाक्यो चतुर्दिकतिर। आए भीष्म तथा गुणी विदुरले देखेर यस्तो स्थिति, भन्छन् श्री धृतराष्ट्रलाई मनले जाने सुनेको जति। राजन यो सुत जन्मदा नगरमा उत्पात वर्षा भयो, त्याग्नु पर्दछ पुत्र यो न त कुनै संहार गर्ने छ यो। नीति यै रीतका अरू पनि भने धेरै बुझाई तर, मानेनन् धृतराष्ट्रले सुत यसै को त्याग्न सक्ने छ र। राजन पाण्डु विरक्त भई वनमा गर्छु तपस्या भनी, वानप्रस्थ लिएर अग्निसँगमा सानन्द निस्के तिनी। पहुँची ती शतशृङ्ग पर्वतमा लागे तपस्यातिर, माद्री कुन्ती दुवै बसेर नृपको गर्थे सदा आदर। केही कालपछि भने नृपतिले डाकेर कुन्ती कन, कोही सन्तान भएन पितृहरूको तिर्ने कसोरी ऋण। डाकी सुविज्ञ द्विज कोही प्रिय तिमीले, जन्माई पुत्र कुलको गर त्राण अहिले। नीति र धर्म सब खुब विचारी भन्छु, लाग्दैन पाप पनि केही हुकुम म दिन्छु। स्वामीको सुनियो कुरा मनमनै सन्तोष मानिकन, कुन्तीले बिनती गरिन् कर दुवै जोडेर सोही क्षण।
हो यो पाप अधर्म नित्य पनि हो स्त्री जातिका खातिर, आज्ञा मान्नु हजुरको पनि त हो कर्तव्य मेरो, तर एउटा यत्न सुनाउँछु हजुरले मान्नु भए त्यो कुरा, पाई सन्तति योग्य हामीहरूले होला कि इच्छा पुरा। दुर्वासा ऋषिबाट प्राप्त वरले इच्छा गरेका घरी, सक्छु डाक्न तुरन्त जसकन पनि तिनको कृपाले गरी। आज्ञा होस् कुन देवता कन गरु स्वामीमा आवाहन, कुन्तीको सुनि बात पाण्डु नृपति बोले खुसी भइकन। शुभ्रे डाक तुरन्त धर्म कन लौ सत्पुत्रका खातिर, रक्षा गर्न स्वधर्मको र कुलको हौ तिमी तत्पर। आज्ञाले पतिको गरिन् सुमुखीले आह्वान श्री धर्मको, आए धर्म तुरन्त मन्त्र बलले सामु महाकुन्तीको। तिनको भाव बुझी समागम गरी फर्केर जाँदा गए भए, महिना पूर्ण भए युधिष्ठिर भनी छोरा त्यहीँ जन्मिए। होला बालक सत्यनिष्ठ भवमा कीर्ति फजाई लिने, इच्छा पूर्ण हुनेछ यो नृपतिले आकाशवाणी सुने। राजा खुसी भई भने गर पृथा आह्वान श्री वायुको, होला पुत्र अवश्य खुब बलियो रक्षार्थ यो वंशको। आज्ञाले पतिको गरिन् सुमुखीले तत्काल आवाहन, आयु वायु गरी समागम गए सानन्द फर्किकन। महिना पूर्ण भएर भीम बलिया पैदा भएका घरी, आयो बाघ ठुलो भयङ्कर त्यहाँ मार्ने इरादा गरी। मारे त्यसकन पाण्डुले तर पृथा उठ्दा डराइकन, काखाबाट लडेर भीम बलिया पछारिए त्यही क्षण। तिनको चोट परेर चूर्ण हुनको एउटा ठुलो पत्थर, राजा रानी परेर छक्क शिशुको रक्षा गरे सादर। होला यो बलवान पुत्र भवमा आकाशवाणी भयो, यो सुन्दा हुँदी कुन्तीको नृपतिको सन्ताप सारा गयो। अर्को एक सुपुत्रको पनि भयो इच्छा राजा कन, सम्झी झट्ट महेन्द्रलाई तपको बाँधी लिए आसनम। महिना 12 सहेर कष्ट नृपले गर्दा तपस्या त्यहाँ, आए इन्द्र स्वयं भने नरपते इच्छा छ के मनमा। एउटा पुत्र हजुर झैँ दिनुहोस् तिनले भनेथे जब, बोले इन्द्र हुनेछ पुत्र तिमीले इच्छा गरे झैँ अब। कुन्तीले पनि त्यो कुरा सुनि गरिन् तत्काल आवाहन, आए इन्द्र गरे समागम अनि पैदा भए अर्जुन। तिनको जन्म हुँदा बजे थरी थरी बाजाहरू स्वर्गमा, वर्षा पुष्प अबिरको पनि गरे थे देवले हर्षमा। बाणी मेघ समानको गरी तहाँ आकाशवाणी भयो, तेजस्वी शिवझैँ पराक्रम महा होला पछि श्रेष्ठ यो। कीर्ति वृद्धि गराउनेछ कुलको यो पुत्रले भूपति, गर्ला राज्य समस्त पृथ्वीभरिका राजा र शत्रु जिते। बस्ते जो नृपका कुटी वरिपरि ज्ञानी तपस्वी मुनि, वाणी अमृत झैँ सुनि खुसी भए राजा र रानी पनि। बोले भूपतिले दया गर पृथा माद्री भइन् दुखिनी, स्वामीको बुझी भाव स्पष्ट मनको बोल्दी भइन् भाविनी। इच्छा पूर्ण हुनेछ मन्त्र बलमा विश्वास राखिकन, हे माद्री गर देवता कन कुनै तत्काल आवाहनम। माद्रीले सुनि बात अश्विनी कुमारलाई गरिन् सम्झना, जुम्ल्याहा सुत जन्मिए सुमुखीको त्यस्तै थियो कामना। कान्छाको सहदेव औ नकुल नाम राख्दा भए ज्येष्ठको, पाई ती दुई पुत्र ताप मनको सारा गयो माद्रीको। भेजेका वसुदेवले थरी थरी सामग्रीका साथमा, आई कश्यपले गरे क्रमसितै संस्कार त्यही स्थानमा। बस्ते कौरव हस्तिनापुरमा सानन्द राजा बनी, राजा पाण्डु भने बसे वनमा गर्थे तपस्या पनि।
उत्पत्ति कुरुको र पाण्डुकुलको संक्षेपमा वर्णन वैशम्पायनले गरे नृपतिले सुन्थे खुसी भइकन। लौ त आजको भाग यतिमै बिट मार्ने अनुमति माग्दै आगामी श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।